नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाराको निजगढ 9मा एक किशोरी आफ्नै बाबुबाट बलात्कृत भएको काण्ड सार्वजनिक भएको छ। अन्दाजी 50 वर्षका तीर्थ विश्वकर्माले आफ्नै 14 वर्षीय छोरीलाई बलात्कार गरेका हुन्। 2061 सालतिर पहिलो श्रीमतीबाट जन्मेकी छोरीलाई बलात्कार गरेर 9 महिना जति जेल बसेका र पछि छुटेका विश्वकर्मा अहिले दोस्रो श्रीमतीबाट जन्मेकी माइली छोरीलाई बलात्कार गरेका हुन्। गएको जेठ 7 गते उनले जबरजस्ती बलात्कार गरेपछि छोरी ठुली आमाको सहारामा यतिखेर प्रहरीमा पुगी उजुरी दर्ता गरेकी छिन्। यही असार 8 गते आइतबार पक्राउ गरी विश्वकर्मालाई निजगढमा थुनेर राखिएको छ। निजगढ प्रहरीका अनुसार उनको मुद्दा चलेको छ। प्रहरीले म्याद समेत थप गरेको छ। यसै सन्दर्भमा के हो त घटना भन्ने बारेमा जानकारी लिन हामी उनैको घरमा पुगेका थियौँ। त्यहाँ पुगेर उनका आमासँग यसरी हामीले कुराकानी गरेका छौँ। हामी तपाईँलाई तीर्थका आमा एलिसिबा सुनारसँग गरेको कुराकानी देखाउँदैछौँ।
अनि सिमारामा के के भयो, कसो कसो भयो है, अब सिमाराकै काम कुरो गरेको केही मलाई थाहा छैन बाबु। आयो नि म किन आनन्दमा बस्छु, यो छोरीले यति दिन्छ खान्छु, अनि उनीहरूले यति दिन्छ खान्छु। अरे उनीहरू कहाँ जान्छन् के गर्छन् बाबु मलाई केही थाहा हुँदैन, के कुरा हुन्छ कस्तो कुरा हुन्छ मलाई केही थाहा हुँदैन है बाबु। यति मेरो बिन्ती छ।
जस तपाईँले चाहिँ थाहा पाउनु भएको चाहिँ 2 दिन अगाडि पिट्या थियो छोरीलाई, त्यही न्युमा चाहिँ प्रहरीले लग्यो भन्ने तपाईँलाई लाग्छ?
हजुर, मलाई के थाहा बाबु, भागेर सिमारामा गई है, भागेर गइरे भनेर अनि पछि मलाई थाहा पाएको। म जस्तो पाजी बुढीलाई कसले भन्छ के भन्छ है, मलाई केही कसैले भन्दैनन्। पछि अनि छ नि उसको स्वास्नीहरू छ। म चाहिँ अब एउटा बुढी मान्छे, मलाई कसले पुस्छ र कसले के गर्छ मलाई केही थाहा छैन।
तपाईँको छोरा हो तीर्थ?
जेठो छोरो त्यही हो बाबु, जेठो छोरो त्यही हो। अरे उनीहरू यता सुन्नुहोस् है, उनीहरू अब भात खाएर 9 बजे काममा गइहाल्छ है। गएपछि अब उनीहरू अब चढ्दो उमेरको केटीहरू है पढ्नु गयो भन्छ, उनीहरू विभिन्न किसिम गरेर कहाँ जान्छ के गर्छ। चार खुट्टेको गोठालो त हुँदैन, दुई खुट्टाको गोठालो केही हुन्छ। यो कुरो पनि मैले खोइ कहाँ कहाँबाट उतै मिस्त्री काम गरेर ठाउँबाट आयो मै आइया भनेर यस्तो भरे भनेर सबैले भन्छ, उखु बारीमा जाने, के अरे मकै बारीमा जाने, फोन गर्ने भनेको चाहिँ सुनेको छ बाबु। मलाई अर्थ चाहिँ अब उनीहरूको परिवार दुईवटा परिवार छ, उनीहरूको हो दुईवटा परिवारलाई थाहा होला बाबु।
एकै ठाउँमा छन् दुईवटा परिवार?
छैन, एउटा सिमारामा छ, त्यो सिमारामा भागेर गएर अनि सिमाराको जेठीको कान्छी छोरीले अब उनीहरूले के कुरा गरे के कुरा गरे मलाई थाहा छैन है बाबु। मलाई यहीँको त्यहीँको त मलाई थाहा हुँदैन आइया, अनि मलाई थाहा हुँदैन बाबु। अब उहाँ गएर उतै जेठीको परिवारको उसले गरेर पुवाए पनि उनीहरूले लगे पनि उनीहरूले चलायो होला, उनीहरूले गरे होला है बाबु होइन। अब एउटाले भन्थ्यो छोरी पाए अर्काको छोरालाई, छोरो पाए अर्काको छोरीलाई। म एक्लै छु बाबु, म एक्लै छु बसेको। सके म पकाएर खान्छु, नसके दिन्छन् यति यति दिन्छन् खान्छु। मेरो त्यो बाबु। अब पठाए पनि उनीहरूले के के गरेको छ बाबु सिमारामा है, के के कुरा उहीँ भयो, उहीँ सिमारैबाट के के कुरा भएर अनि यहाँ यस्तो चापचिप पारेर लगेछन्। के थाहा मलाई बाबु, लैजाउन् लैजाउन्, मलाई केही कुरा थाहा छैन है बाबु। अरे
अहिले छोरासँग तपाईँको कुराकानी भेटघाट केही पनि भएको छैन?
भएको छैन, भएको छैन। अनि हिजो लौरो टेकेर अनि यहाँ अलिकता जग्गाको उ थियो है, ए बाबु के हो कसो भने हिजो लौरो टेकेर अनि पुलिसनीले यसो समातेर लग्यो। अनि रुयो, अनि रुयो, केही कुराकानी हाम्रो केही पनि भएन बाबु। त्यो एउटा कान्छीपट्टिको सानो छोरो छ है, अनि त्यो कान्छीपतिको छोरालाई अनि नमार है आमै भन्यो है। आफै त मर्ने बेला भयो, जो मऱ्यो भने मलाई के भयो र? होइन त बाबु, जो मऱ्यो भने के भयो त मलाई?
छोराले भने जाने बेला, पुलिसले लाने बेला तपाईँलाई छोरोले त्यसो
त्यो अगाडि केही कुरा ऊ बस्नु पाओस् न, ऊ केही गर्नु पाओस् न बाबु, होइन? अब म यस्तो केस भएको मान्छेले तपाईँहरूलाई झुटो बोलेर मलाई भोलि मैले उहाँ लेखामा दिनुपर्छ। केही कुरा अघि पछि नि केही कुरा थाहा छैन मलाई, थाहा छैन बाबु। अघि पछि हाम्रो बोली मिसिएको पनि छैन। ऊ अब थकित भएर आउँछ, के काम गर्छ, न घर बनाउने काम छ कि के काम छ कि है बाबु, मलाई थाहा हुँदैन। जान्छ, बेलुका आउँछ, अनि खानेकुरो खान्छ, घुत्रुको सुत्छ। हामी आमा छोरा बसेर यसो हामीलाई अगाडिको केही यस्तो उस्तो मलाई केही थाहा छैन बाबु, थाहा छैन। त्यही हिजो त्यो जग्गाको लागि लौरो उसमा मैरीमा गएर अब त्यहाँबाट बल्ल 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 त्यहाँ गएँ। अनि जग्गाको विषयमा उनीहरूकै परिवारलाई थाहा होला है बाबु, उसको दुईवटा परिवार छ है, अरू मलाई थाहा छैन। यति हो बाबु मलाई। अरे आमा छोराको मलाई यस्तो हुन आँट्यो, यस्तो हुन आँट्यो, मलाई त्यो पनि थाहा छैन, थाहा छैन बाबु, मलाई थाहा छैन। सबै जेठीको परिवारको उसले हो कि न कुनै कर्तव्य भएर हो कि परमेश्वरलाई थाहा होला बाबु, मलाई केही थाहा छैन। मलाई
नातिनीसँग तपाईँको कुरा भएको छैन?
नातिनीसँग बोल्दै बोल्दैनन्, ठिमी ठिमी ठिमी। म त बुढीसँग कसले बोल्छ? ठिमी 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 परेर यहाँ कोही पनि हुँदैन न, भए कापकुप खान्छ, नभएको उनीहरूको मन लाग्दै टिभी हेर्छन् कि उनीहरू कता कता जान्छन्। त्यही मलाई त्यो पनि मतलब छैन। अरे त्यो पनि कसले हो पनि मलाई त्यो पनि थाहा छैन। त्यो अब छुट्टिएर बसेको परिवारको मलाई के मतलब त? थुप्रो वर्ष भइसक्यो, 30-35 वर्ष भइसक्यो बाबु। मेरो शिरमा नै बितेको पनि अहिले के अरे, मेरो शिरमा नै बितेको पनि अहिले केही न केही 25, 26, 27 वर्ष भयो बाबु है। बाउभन्दा नि बाउ नबित्दाखेरि अगाडि नै छुट्टिएको यिनीहरू है। जेठी यहीँबाट बिहे गरेको, अब उनीहरूको भना बैरी के थियो कसो भयो, माइती गएर बसेर उतै बालबच्चा लगेर पाले। अनि त्यहाँबाट
पहिला पनि एकचोटि समातेर लग्थ्यो पुलिसले पहिला?
हजुर पहिला पनि त्यो बेला म अलि थिएँ बाबु है, त्यो बेला म अलि थिएँ। अनि त्यहाँबाट र अनि बाबु है, पहिला पनि जेठीले नभएको आरोप हालिदिएछ है।
के भनेर आरोप लाग्यो?
अब के भनेर पो आरोप हाल्यो त्यतिखेर पनि बाबु उनीहरूले लिएर गयो, लिएर गएपछि
के त्यतिखेर कर्तव्यको आरोप लाग्थ्यो? कर्तव्य सम्बन्धी आरोप लाग्थ्यो कि?
अब फसाउनलाई जे भने नि त भयो नि त होइन। अनि लगेछन्, लगेपछि पछि थाहा पाएँ, पछि थाहा पाएर अनि बुझ्न जाँदाखेरि अनि सबैले पनि भने, मैले क्या हो है, मलाई त थाहा पनि छैन, केही पनि छैन, क्या हो त हजुर हो भनेर भन्दाखेरि आ केही हुँदैन, केही हुँदैन भनेर भन्नुभयो है, केही हुँदैन भन्नुभयो। अनि त्यहाँ निक्लिन्छ निक्लिन्छ भन्नुभयो। अनि नभन्दै यसो 3-4 महिना बस्यो है। बसेपछि उहाँले छोडिदिनु भयो, यस्तो होइन रहेछ भनेर छोडिदिनु भयो है। छोडेर पनि राम्रोसँग काम गरेर बालबच्चा पालिरहेको थियो है।
त्यसपछि जेठी श्रीमती छोडिदिएर छोडेको थियो।
छोडेको थिएन, छोडेको छैन, कसैले पनि छोडेको छैन। त्यही जेठीले नै झिक्यो, अब रहेनछ भने जेठीले नै झिक्यो। अब अहिले मलाई यो राम्रो कुरो पनि म कान पनि सुन्दिनँ, राम्रो कुरो पनि मलाई अलि राम्रो पनि थाहा छैन बाबु। जय श्री राम।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।